मन्दिरमा चढाउने भेटी तपाईहरुले चढाउनु हुन्छ। दुखी, गरिब अनि ती पीडितलाई तपाईहरुले जुन सहयोग गर्नुहुन्छ, मन्दिरको भेटीलाई भन्दा दुखी पीडितलाई दिनु भनेको एउटा नयाँ जीवनदान हो। र यस्तै यस्तै तपाईहरुको बीचमा म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता मोहन लिम्बू, इलाम हाम्रो आवाज, तपाईहरुको आवाज अनि दुःख सुखको आवाज, तपाईहरुको दुखीहरूको आवाज अनि ती कुना कन्दरामा लुकेर बसेका ती बाल कलाकारका ती दुःखका आवाज अनि प्रतिभाका आवाज, यस्तै यस्तै कार्यक्रम लिएर म तपाईहरुको बीचमा आज उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता माेहन थेगिम लिम्बू। विशेष गरी मैले सम्झिनै पर्ने देश विदेशमा जति पनि हुनुहुन्छ सहयोगी मनका हातहरू अनि सामाजिक व्यक्तित्व र आफ्नो आफन्त र जति पनि महिला तथा दिदीबहिनी दाजुबहिनीहरू हुनुहुन्छ, यहाँहरूको मनमा अनि यहाँहरूको मस्तिष्कमा र यहाँहरूको हर ढुकढुकीमा बस्ने म माेहन लिम्बू आज तपाईहरुको बीचमा सुख र दुःखको केही कुराहरू सेयर गर्न लागिरहेको छु। यहाँहरूको सहयोग अनि यहाँहरूको माया र यहाँको स्नेहले विगत लामो समय र धेरै रोगबाट म पीडित थिएँ। यहाँहरूले नयाँ जीवनदान दिनुभएछ मलाई र त्यसैले यहाँहरूको मनमा अनि यहाँहरूको आँखाको नानीमा अनि यहाँहरूको मस्तिष्कमा र यहाँहरूकै वरिपरिको मायामा त्यहाँदेखि म टाढा जान सक्दिनँ, किनकि तपाईँहरूले दिनुभएको नयाँ मेरो जीवनदान नै मेरो लागि तपाईँहरू सबै भगवान हुनुहुन्छ। मैले जन्म दिने आमा बाउ अनि भगवानलाई पुकारिरहनु भन्दा अगाडि मेरो शब्दमा देश विदेशमा जति पनि पसिना बगाउनु हुने, दिनरात बगाउनु हुने र नेपालमा बसेर जति पनि मलाई गर्नुहुने सहयोग, तपाईँहरूले खाइ नखाई घाँस काटेर दिनुभएको सहयोगले म बाँचेको छु। त्यसैले गर्दाखेरि भगवान तपाईँहरू हो मेरो लागि, किनभने भगवान कहिले देखिँदैन भनिन्छ, तर भगवान तपाईँहरू हो मेरो लागि। मेरो जीवनको अनन्तसम्म तपाईँहरू भगवान हो, सामाजिक अभियन्ता र सहयोगी मनका हातहरू। तपाईँहरू बिना म एक कदम पनि टाढा रहन सक्दिनँ। त्यसैले म इलाम हाम्रो आवाज, तपाईँको आवाज अनि दुःख सुखको आवाज, दुःखीहरूको आवाज, यस्तै यस्तै कुराहरू तपाईँको बिचमा लिएर म उपस्थित हुनेछु र तपाईँहरूदेखि टाढा पनि म हुने छुइनँ। र कला क्षेत्रलाई पनि कतिपय सहयोग गर्ने हुने सहयोगी मनका हातहरूले उहाँहरूको सल्लाह कलालाई पनि निरन्तर दिनुहोला भन्नुभएको छ र सामाजिक कामलाई मेरो कर्तव्य र दायित्व म पुरा पक्कै गर्नेछु। यहाँहरूले दिनुभएको वचन म पक्कै पनि पुरा गर्नेछु, किनकि तपाईँहरूले मलाई जीवनदान दिनुभएको छ। मरेर बाँच्नु पर्दा अनि ती आइसियुमा बस्नु पर्दा, 24-24 घन्टा बेहोसपन भएर बस्नु पर्दा र ती पागलपन भएर बस्नु पर्दा पीडा अनि आफन्तको भन्दा धेरै नजिक आफ्नो जीवन सङ्गिनीको साथ घरिघरि नहुँदा ती आइसियुमा ती पीडाहरू म घरिघरि सम्झिने गर्छु अनि तपाईँहरूको सहयोगलाई म कहिले भुल्न सक्दिनँ। ती सहयोगहरू त म जतिखेर पनि मेरो मस्तिष्कमा आइरहन्छ। र मृत्युसँग लड्दा लड्दै मर्न त मर्न नै सकेँ, छटपटिँदै बाँच्नु पर्दाको पीडाभन्दा त बरु मर्ने बेस हुन्छ भनेर कति मेरो मनोबल पनि गिरिन्थ्यो। तर तपाईँहरूको सल्लाह अनि तपाईँको सुझाव आउँदाखेरि फेरि मनोबल बढ्थ्यो, म बाँच्छु, म केही हुँदैन। अन्तिममा मेरो सास स्तप हुइन्जेलसम्म पनि तपाईँहरूको माया अनि साथ सपोर्ट मेरो मन, मेरो मुटु अनि तपाईँहरूको वरिपरि तपाईँहरूको आँखाका नानीमा म सधैँ बसिरहन्छु, बास बसिरहन्छु तपाईँहरूको मनमा, मुटुमा पनि। र मेरो मन र मुटुमा तपाईँहरूको मायालाई म सधैँभर अजम्बरी जस्तै म बाँच्नेसम्म राखिरहनेछु। र तपाईँहरूको कारणले गर्दाखेरि आज केही स्वास्थ्य सुधार आउँछ भनेर रिपोर्ट आउँदाखेरि अत्यन्तै खुसी लागेछ। अनि तपाईँहरूसँग मैले केही कुरा सेयर नगरी बाँच्न सक्दिनँ र तपाईँलाई बारम्बार अपडेट गरिरहेको छु, मेरो स्वास्थ्य बारेमा जानकारी दिइरहेको छु। किनकि तपाईँहरूको लगानी, तपाईँहरूको मेहनत अनि तपाईँहरूको पसिना अनि तपाईँहरूले दिनुभएका आशीर्वादले नै मेरो नयाँ जीवन दान पाएको छु। र आजलाई तपाईँहरू बिचबाट बिदा लिन अगाडि इलाम हाम्रो आवाजमा दुःख सुखको कुरा लिएर आउनेछु त। र दुःखको आवाज अनि दुखीहरूको आवाज अनि दुःख र सुखको बिचमा म जहिले पनि उपस्थित हुनेछु, तपाईँहरूको बिचमा आउने प्रयास गर्नेछु। यति भन्दै कार्यक्रम अन्त्यमा तपाईँहरू सम्पूर्ण देश विदेशमा जति पनि हुनुहुन्छ नेपाली तथा दाजुभाइ दिदीबहिनीहरू, सहयोगी मनका हातहरू, सामाजिक व्यक्तित्वहरू, तपाईँहरू जहाँ रहे पनि खुसी हुनुहोला, स्वस्थ हुनुहोला। र तपाईँहरूलाई म अपडेट मेरा स्वास्थ्य बारेमा जानकारी गर्नेछु भन्दै म कार्यक्रम प्रस्तोता माेहन थेगिम आज थोरै केही बोल्न सक्ने भएपछि तपाईँहरूसँग सेयर गरेको छु आज इलाम हाम्रो आवाजमा। र यति भन्दै म तपाईँहरूको बिचमा फेरि बिदा लिँदै फेरि आउने बाचा गर्दछु। र सम्पूर्णलाई एकमुष्ट सेवारो दश नमस्ते, जोजो लाक्पा बन्दकी फ्याफुला। यति भन्दै म तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु।